नमस्कार, म अर्जुन ज्ञवाली। नेपाली कङ्ग्रेसका नेता विशेष देउवाका प्रतिस्पर्धी डाक्टर शेखर कोइराला र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच पुष्पकमल दाहाल निवास खुमलटारमा लामो वार्तालाप भएको छ। यस वार्तालापसँगै विशेषतः विगतको 62-63 भन्दा अगाडिको अवस्थामा भारतीय गुप्तचर संस्था रसँग अत्यन्त निकट सम्बन्ध रहनुभएका र 12 बुँदे सम्झौताको समयका एकजना अब सूत्रधारको रूपमा काम गर्नुभएका अमरेश कुमार सिंहले शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने किसिमले अहिले छलफलहरू अगाडि बढेको कुरा सार्वजनिक गर्नुभएको छ। भन्न त राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भनिन्छ, त्यो पनि सही नै होला। र भारतीय पत्रकार खुशवन्त सिंहको शब्दमा राजनीति, पत्रकारिता र वकालत यो तिनटै पेसा मैले गरेँ र यो वेश्यावृत्तिभन्दा पनि खराब हुन्छ भनेर भन्नुभयो। सम्भवतः नेपालको सन्दर्भमा यी दुवै कुराहरू लागू हुन्छ। यो मैले योभन्दा अगाडि पनि भिडियो चाहिँ प्रस्तुत गरेको थिएँ, किनभने मैले प्राप्त गरेको सूचना अनुसार डाक्टर शेखर कोइरालालाई भारतीयहरूले तपाईँले पार्टी फुटाएर अगाडि बढ्न सक्नुहुन्छ भने पनि अगाडि बढ्नुहोस् भन्ने किसिमले त्यो प्रस्ताव उनीहरूले शेखर कोइरालालाई अगाडि सारेका थिए। तथापि 2046 सालपछि अर्थात् 2048 सालमा गिरिजाप्रसाद कोइरालाको सरकार बनिसकेपछि हैन, इन्डिया टुडेमा एउटा लामो रिपोर्ट आएको थियो। शेखर कोइरालाकी आमा नोना कोइराला र सुशील कोइराला सहित पाकिस्तानी आइएसआईसँग सम्बन्धित छन् भनेर। त्यति बेला ब्रजेश मिश्रले, सम्भवतः भारतीय विदेश सचिव थिए त्यति बेला ब्रजेश मिश्रले यो कुरा स्वयं गिरिजाप्रसाद कोइरालालाई भेटेर भनेको कुरा मलाई कुनै समय पूर्व गृहमन्त्री गोविन्दराज जोशीले सुनाउनु भएको थियो। त्यसैले कोइरालाहरूको राजनीति के हो भन्दा उनीहरू आफ्नो स्वार्थको लागि जे पनि गर्छन्, जस्तो पनि गर्छन् र त्यसको निमित्त उनीहरू जस्तो सुकै एजेन्डा बोक्न तयार पनि हुन्छन्। यो कोइरालाहरूको इतिहास हो र यो कोइरालाहरूको वास्तविक धरातल यही हो। उनीहरूले विगतमा कुनै समय स्वयं डाक्टर शेखर कोइरालाका काका गिरिजाप्रसाद कोइराला र विश्वेश्वर प्रसाद कोइरालाले नेपाल एयरलाइन्सको विमान लुटे रको डिजाइनमा। त्यही इन्दिरा गान्धीसँग टकराव बनेपछि उनी राष्ट्रिय मेलमिलापको नाममा राष्ट्रवादको नारा दिएर आए बीपी कोइराला। त्यति मात्र होइन, 62-63 को समयमा कुनै समय केजीबी गोविन्दराज जोशी, खुमबहादुर खड्का र विजय गच्छदार भनेर चिनिन्थे गिरिजाप्रसाद पावरमा आउँदाखेरि। आफूले प्रयोग गरेका ती तीनजना पात्रमध्ये सम्भवतः 62-63 पछि विजय गच्छदार मधेसवादी पार्टीतिर लाग्नुभयो। गोविन्दराज जोशी र खुमबहादुर खड्काको माओवादीलाई नै प्रयोग गरेर गिरिजाप्रसाद कोइरालाले हत्या गर्न खोजेको कुरा मसँगको वार्तालापमा गोविन्दराज जोशीले भन्नुभएको छ र त्यो बीपी बाइबल र काङ्ग्रेसमा प्रकाशित छ। यी घटनाहरू त पुरानै भए। अब विशेष त केपी ओली र शेरबहादुर देउवाको अहिलेको भारतको संस्थापन पक्षसँग राम्रो सम्बन्ध नरहेको कुरा जगजाहेरै छ। किनभने जस्तो केपी ओलीको दुई पटक भारत भ्रमण करिब तय भयो भयो भन्ने गरियो, तर दुवै पटक भारत भ्रमण चाहिँ के भन्दा हुन सकेन। योभन्दा पहिला जनवरीमा चीनबाट फर्केपछि भारत भ्रमण अब ओलीको हुँदैछ भनियो, भएन। र अहिले पनि उहाँ स्पेनबाट फर्किसकेपछि ओलीको भारत भ्रमण हुँदैछ भन्ने समाचार सम्प्रेषण चाहिँ बाहिर आए। यो करिब करिब निश्चित भयो भन्ने भयो। फेरि अहिले पनि ओलीको भारत भ्रमण हुन सकेन। र विशेष त पछिल्लो बीआरआई फ्रेमवर्क अगाडि बढिसकेपछि र यो देउवा ओली गठबन्धन जो बन्यो, प्रचण्डलाई विस्थापित गरेर यो काङ्ग्रेस एमाले गठबन्धन बन्यो, त्यसपछि जो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत एमसिसीको विषयमा मौन रहेको इन्डियन सत्ता जो बीआरआईप्रति उसको दृष्टिकोण अमेरिकीहरूको जस्तै थियो। त्यो बीआरआई फ्रेमवर्क अगाडि बढाइसकेपछि शेरबहादुर देउवासँग पनि त्यति राम्रो सौहार्द सम्बन्ध नरहेको कुरा जग्गा। यो अवस्थामा उनीहरूले विगतमा नोना कोइरालामाथि इन्डियनहरूले लगाएको आरोप, जो आइएसआईसँग आबद्ध रहेको आरोप, त्यसलाई किनारा लगाएर उनीहरूले डाक्टर शेखर कोइरालालाई अगाडि बढ्न प्रेरित गरे र त्यसै अनुसार जस्तो शेखर कोइरालाका गतिविधिहरू देखिन्छन् पछिल्लो चरणमा। यो अहिलेको खुमलटार बैठक जो शेखर र अब प्रचण्डबीच लामो वार्तालाप भयो, त्यो त्यसैको एउटा एक्सर्साइज हुन सक्छ। अब यो कति बेला तपाईँको चाहिँ यो फेरि अगाडि बढ्यो भने जस्तो दुईटा कोणबाट भारतीयहरू खेलेका थिए। एकातर्फ उनीहरू राजतन्त्रको एजेन्डामा पनि खेलेका थिए र राजतन्त्रको एजेन्डामा उनीहरू विशेषतः अमेरिकन एजेन्डालाई नै केन्द्रित गरेर खेलेका थिए। बेबी किङ या सांस्कृतिक राजाको पेरिफेरीबाट खेलेका थिए। सम्भवतः त्यो कुरा 62-63मा पनि राजाले अस्वीकार गरेको र अहिले पनि राजाले अस्वीकार गरेको हुनाले त्यो एजेन्डामा राजा असहमत भइसकेपछि राज संस्था पुनर्स्थापना आन्दोलन करिब करिब स्थगित भएको अहिलेको अवस्था रह्यो। र एक थरी इन्डियन एजेन्ट र विशेष त नेपाली सेनाभित्रको दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको पङ्क्तिबाट त्यति बेला एउटा प्रोपागन्डा चलाइएको थियो। तपाईँहरूले कति याद गर्नुहुन्छ, अब राज संस्था पुनर्स्थापना हुने र शेखर कोइराला प्रधानमन्त्री बन्ने भनेर, हैन। यो प्रोपागन्डा विशेष त इन्डियन एजेन्सीका पात्रहरू देख्दा उनीहरू राजतन्त्रवादी ब्यानरमा देखिने, संवैधानिक राजतन्त्रवादी ब्यानरमा देखिने, तर एजेन्डा तपाईँको के भन्दा इन्डो पश्चिमा एजेन्डा बोकेकाहरू, जस्तो 9 जना कङ्ग्रेसका प्रतिनिधिहरूले जस्तो शेरबहादुरलाई ज्ञापन पत्र दिए, हैन, र आएर उनीहरू कहाँ बोले भन्दा बेबी किङकै अमेरिकी एजेन्डामा बोले, हैन। यो खालकाले त्यति बेला चर्चा र परिचर्चा गरेका थिए। शेखर कोइराला अब राजतन्त्र पुनर्स्थापना हुने र शेखर कोइराला प्रधानमन्त्री बन्ने भनेर त्यो पनि त्यही कोणबाट गरिएको थियो। र जस्तो इन्डियनहरूको अहिलेको रणनीति इन्डियनहरूको के हो भन्दा नियन्त्रित अस्थिरता हो भने पश्चिमाहरूको अनियन्त्रित अस्थिरता हो। किनभने अनियन्त्रित अस्थिरतामा उनीहरू सैन्य बेस बनाएर खेल्न पश्चिमाहरू खोज्छन् भने इन्डियनहरू नियन्त्रित अस्थिरता पश्चिमाहरूले आफू मार्फतै हेरोस् भन्ने चाहिँ के भन्दा इन्डियनहरूको चाहना हो नेपालको सन्दर्भमा। अब हुन त यहाँ एक थरी अब म त ती कथित राजावादी भन्नेहरूलाई अब ती के भन्दा विचार नभएका, शून्य चिन्तन भएका र वैचारिक चेत नभएकाहरू, उनीहरूले शेखर कोइरालालाई हिन्दू राष्ट्रको पक्षधरको रूपबाट पनि हेर्ने गर्छ, जुन गलत हो। किनभने शेखर कोइरालाले जुन एजेन्डा जन्म सङ्ग्रहको एजेन्डा बोलेका छन्, त्यो जसरी सिक्किम विलयपछि सिक्किममा संविधान सभाका निर्णयहरू अनुमोदन गर्नका निमित्त 1974 अप्रेल 14 मा जन्म सङ्ग्रह गरियो, त्यसै गरी यो 62-63 को एजेन्डाहरू अनुमोदन भएको छैन। त्यसैले राज संस्थाको एजेन्डा, हिन्दू राष्ट्रको एजेन्डा एजेन्डै छ। त्यसको निमित्त जन्म सङ्ग्रह गराएर सदाको लागि यो मुद्दा नउठ्ने गरी सक्नको निमित्त उनी रको एजेन्डा बोलिरहेका छन्। भारतीय इन्टेलिजेन्स एजेन्सी रको एजेन्डा बोलिरहेको। फेरि यो कतिलाई थाहा छ, शेखर कोइराला र कृष्ण सिटौला 12 बुँदे सम्झौताका पक्षधरहरू, अमरेश कुमार सिंह तिनटै पक्षधर हुन्, जो अहिले अमरेश कुमार सिंहले, अहिलेको अमरेश कुमार सिंहको अब शेरबहादुर देउवासँगको अन्तर्विरोध उनको व्यक्तिगत टसलको अन्तर्विरोध हो, नीतिगत अन्तर्विरोध चाहिँ होइन। यो बुझिराख्नु जरुरी छ, होइन। अमरेश कुमारको अन्तर्विरोध नीतिगत अन्तर्विरोध होइन, यो के हो भन्दा व्यक्तिगत स्वार्थ बीचको टसलको अन्तर्विरोध हो। जस्तो आर्जुसँगको अन्तर्विरोध पनि व्यक्तिगत स्वार्थको टसलको अन्तर्विरोध हो। वास्तवमा यी 12 बुँदे सम्झौताका पक्षधर हुन्। सिटौला र शेखर कोइराला दुईटै 12 बुँदे सम्झौताका पक्षधरहरू होइन। 12 बुँदे सम्झौता भारतीय गुप्तचर संस्था रको तर्फबाट माओवादी र सात दलबीच त्यो सम्झौता गराउनका निमित्त महत्त्वपूर्ण भूमिका निभाएका पात्र हुन् शेखर र सिटौला। त्यसैले कृष्ण सिटौला र शेखर कोइरालामा होइन राजनीतिक रूपमा तात्विक भिन्नता छैन। अब यहाँ त के भन्दा एक थरी सिल्लीहरू छन् होइन, उनीहरूलाई हिन्दू शब्द बोलिदिएपछि के के नहुन्छ, तर त्यो कुन उद्देश्य अन्तर्गत बोलेका छन्, कहाँ लैजानका निमित्त उनले चाहिँ बोलेका छन् होइन, यो कुराको त उनीहरूले के भन्दा समीक्षा गर्दैनन्। उनीहरूलाई हिन्दू बोलिदिएपछि ओहो फलानु त हिन्दू राष्ट्रको पक्षमा उभियो भनेर त्यो किसिमले हेर्छन्। जस्तो शङ्कर भण्डारी कुन कोणबाट बोलेका छन्, शेखर कोइराला कुन कोणबाट बोलेका छन्, शशाङ्क कोइराला कुन कोणबाट बोलेका छन्, त्यो कुराको उनीहरूले चाहिँ के भन्दा हेक्का राख्दैनन्। उनीहरूले हिन्दू शब्द बोल्यो भने चाहिँ ओहो यो त के भन्दा हिन्दू राष्ट्रको पक्षमा बोल्यो। अब मैले अघि नै भने माओवादीसँगको शेखर कोइराला र सिटौलाको सम्बन्ध त्यो समयदेखिको 12 बुँदे सम्झौतादेखिको। त्यसैले खुमलटारको यो बैठक, प्रचण्ड र शेखर बीचको बैठकलाई यो जोड र कोणबाट हेर्न जरुरी छ। यो सम्बन्ध अहिलेदेखिको सम्बन्ध होइन। अब त्यति बेला भइदियो के भन्दा गिरिजाप्रसाद कोइरालासँग दुईटा कुरा रहे, छोरीलाई अगाडि बढाउने कि भतिजीलाई अगाडि बढाउने भन्दाखेरि उहाँले सुजाता कोइराला र शेखर कोइरालामा उहाँले आफ्नो छोरी रोज्नुभयो। त्यसकारण उहाँ गिरिजाप्रसाद पावरमा रहँदासम्म शेखर कोइराला ओझलमा पर्नुभयो। यता उहाँले सिटौलालाई तान्नुभयो, यता उहाँले सुजातालाई तान्नुभयो। अब किनभने र त्यो आफू पछिको उहाँले त्यो स्पेसमा सुजातालाई स्थापित गर्न खोज्नुभयो होइन। त्यो अवस्था रह्यो र त्यसको कारण शेखर कोइराला गिरिजाप्रसाद कोइराला पावरमा रहेको अवस्थामा अलिकति माइनस हुनुको कारण अर्थात् भूमिकाविहीन हुनुको कारण त्यो हो। त्यसैले त्यहाँदेखिको सम्बन्ध हो डाक्टर शेखर कोइरालाको। अब इन्डियनहरूले दुई तिनवटा कोणबाट प्रयत्न गरेका छन्। यो मैले तपाईँहरूलाई पहिलेदेखि भनेको छु। एकातर्फ उनीहरू राजतन्त्रवादी किताबमा पनि खेल्ने र राजालाई देखाएर तर्साएर उनीहरूको हिन्दू गणतन्त्रमा लैजाने यो प्रयत्न पनि छ होइन। इन्डियनहरू यो प्रयत्नमा पनि उनीहरूले आफ्नो एक्सर्साइज उनीहरूले बढाएका छन्। त्यसैले यो विभिन्न कोटी होमका नाममा, विभिन्न धार्मिक अनुष्ठानका नाममा सबभन्दा बढी गैर धार्मिक, किनभने धर्मप्रति आस्था नभएका, धर्म त धारण गर्ने कुरा हो, धर्म धारण नगरेका यस प्रकारका पात्रहरूलाई अगाडि सारेर उनीहरू त्यो ब्यानरमा खेल्न पनि उनीहरू खोजिरहेका छन् होइन। यहाँ त्यसको पात्रको रूपमा उनीहरूले कङ्ग्रेसभित्र शेखर कोइरालालाई अगाडि सारेका छन् र यो अहिलेको भेट त्यो हुनसक्छ। उनीहरूले बिचमा अब ओली र देउवा बिचको यो जो गठबन्धन छ यसलाई अब उनीहरूले तोड्ने किसिमको प्रयत्न पनि गरे। सम्भवतः जो पहिलो पटक परराष्ट्र मन्त्री हुँदा आर्जु राणा भारत जाँदा जुन किसिमको स्वागत सत्कार गरियो, प्रधानमन्त्री नरेन्द्र मोदीले नै उच्च सम्मानका साथ उहाँसँग भेटघाट गर्नुभयो। उहाँका समकक्षी विदेश मन्त्री एस जयशङ्करसँग मात्रै भएन, स्वयं प्रधानमन्त्री नरेन्द्र मोदीले उच्च महत्त्वका साथ जो भेटघाट गर्नुभयो, त्यसपछि उहाँ जाँदा उहाँलाई जुन रूपमा भारतीय संस्थापन पक्षले बेवास्ता गर्यो, त्यो ओली गठबन्धन छोड्नका निमित्त दबाब थियो शेरबहादुरलाई होइन। ओली र शेरबहादुरको जो गठबन्धन बन्यो त्यो गठबन्धन छोड्ने दबाब थियो। विशेष त इन्डियनहरूले के अपेक्षा गरेका थिए होलान् भने त्यहाँ अब स्वयं आर्जु नै परराष्ट्र मन्त्री रहेको र शेरबहादुर काङ्ग्रेसको समर्थन रहेको हुनाले उनीहरूले बीआरआई फ्रेमवर्क सम्भवतः ओलीले अगाडि बढाउँदैनन् र ओलीलाई अगाडि बढाउन रोक्छन् होला भन्ने थियो होइन। त्यो रहेन।
होइन। त्यो नरहिसकेको अवस्थामा उनीहरू जस्तो देउवासँग बेखुस छन्, जस्तो कुम्भ स्नान मेलाको समयमा पनि देउवाले सम्बन्ध सुधारका निमित्त त्यहाँ जान चाहिँ उहाँले प्रयत्न गर्नुभयो होइन। तर अब पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको मान्छे अब उहाँ जाँदाखेरि त एउटा नेपालको भूतपूर्व प्रधानमन्त्री, सबैभन्दा ठुलो पार्टीको पार्टी सभापति, त्यसको हैसियतमा उहाँले जुन किसिमको सुरक्षा साथ जान खोज्नु हो, वास्तवमा अब किनभने त्यो धर्मको उद्देश्यले जाने त होइनन् होइन। अब शेरबहादुर के को धर्मको उद्देश्यले जाने कुम्भ स्नान नुहाउन, स्वर्णिम वाग्ले के को त्यो धर्मको उद्देश्यले गएको र गगन थापा के को धार्मिक उद्देश्यले गएका हुन् त, त्यो त होइन। यिनीहरू के हो भन्दा आरएसएस र बीजेपीसँगको सम्बन्ध निकट हुन सकिन्छ कि भनेर त्यो नाटक मञ्चन गरेर गएका हुन्, किनभने यिनी धार्मिक मान्छे त होइनन् त, जस्तो शेरबहादुरजी पनि त्यो त होइन। अब तर भारतीयहरूले त्यस किसिमको सुरक्षा दिन नसक्ने भन्ने भइसकेपछि त्यो सुरक्षा दिन नसक्ने त होइन, उनीहरूले चाहेनन् होइन। शेरबहादुरको कुम्भ स्नान मेला पनि स्थगन भयो, किनभने शेरबहादुर र आर्जुले सम्बन्ध विस्तार गर्न नखोजेका होइनन्। जस्तो उनीहरूले अब उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथलाई पनि पटक पटक भेट्न खोजे होइन, पटक पटक भेट्न खोजे। त्यो गगन थापाले पनि कोसिस गरे, त्यो आर्जु राणाले पनि कोसिस गरेन्, त्यो शेरबहादुर देउवाले पनि कोसिस गरेन्, तर उनीहरूले त्यो महत्त्व दिएर भेट गरेनन्। त्यसकारण शेरबहादुर र ओली भारतको संस्थापन पक्षसँग यति बेला उनीहरूको सम्बन्ध राम्रो छैन। यो अवस्थामा अब शेखरले त्यो समर्थन आफूले लिन खोजेका छन् र त्यसकै आडमा प्रचण्डले, किनभने अब प्रचण्ड त त्यहीँबाट पालित पोषित सबै उनीहरूले नै संरक्षण गरेका भए। जस्तो उनले नरेन्द्र मोदीको आदेशपछि उनले रुद्राक्ष होम पनि गरे होइन, उनी सबै कुरा के भन्दा त्यहीँबाट गर्दै आएका नै रहे। र फेरि 12 बुँदे सम्झौता जो 2062 साल मङ्सिर 7 गते रको डिजाइनमा भयो, जस्तो रले ड्राफ्ट गर्यो पेन्सिलमा र त्यो पेन्सिलमा ड्राफ्ट गरेको सम्झौता पछि त्यसलाई प्रिन्ट गरेर हस्ताक्षर गरियो। यो कुरा नारायणमान बिजुक्छेले सार्वजनिक गर्नुभएको थियो। त्यो सार्वजनिक गरेपछि यो होइन हामीले गरेको भनेर यो प्रतिस्पर्धा चलेको थियो। जस्तो नारायण काजी श्रेष्ठ मैले गरेको भन्ने, अब नारायण काजी श्रेष्ठ कहाँ रहेछन् भन्दा अमेरिकनसँग रहेछन्। अब अहिले आएर त खुले विद्या भण्डारीको राजनीति पुनरागमन विरुद्ध बोले, अब माधव नेपाल त रसँगै थिए होइन। जस्तो यो प्रतिस्पर्धा त्यति बेला चलेको थियो एक थरीमा हामीले गरेको भन्ने कुरा, किनभने रले गरेको होइन भन्ने कुरा। हुन त यहाँ बजारमा एक दुईवटा पुष्पलालवादी भन्ने पनि देखिन्छन् त, 12 बुँदे सम्झौतै मैले गराएको, बौद्धले मैले ल्याएको भन्ने, किन अब काम रको गर्दा रहेछन् होइन। त्यसपछि त मैले नै बौद्ध ल्याएँ, मैले नै 12 बुँदे गराएँ, मैले नै ल्यान्ड गराएँ भन्ने भए, त्योभन्दा माथि त केही पनि रहेनछ यिनीहरूको वास्तविकता चाहिँ त्यो रहेछ। त्यसले यो नसो हो होइन, यो नसो हो प्रचण्ड र अहिलेको शेखर कोइरालाको यो पछिल्लो जो विकसित सम्बन्ध, अर्थात् यो सरकारको विकल्पमा माओवादी सहितको जस्तो प्रचण्डले पनि के गर्नु प्रयत्न उनले अब शेरबहादुरलाई फकाउने धेरै प्रयत्न गरे। शेरबहादुरले पनि धोका त खाएका छन् प्रचण्डबाट पटक पटक होइन। अब शेरबहादुरलाई फकाउने प्रयत्न पनि गरे, त्यहाँ आफ्ना मान्छेहरू पनि पठाए, सबै कुरा कोसिस गरे होइन, कोसिस गरे। अब शेरबहादुरले सँग कोसिस गर्दा उनको केही पनि लागेन। किन भन्दाखेरि सरासर पनि यो जो सम्झौता भयो यो सरकार बन्दाखेरिको सम्झौता अनुसार अब 84को निर्वाचनभन्दा पूर्व शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने कुरा अथवा उनलाई सत्ता सुम्पने कुरा त यो सम्झौता अनुसार पनि उनी हुन्छन् होइन। भनिसकेपछि यो सम्झौता तोडेर फेरि काङ्ग्रेसभित्र एउटा अब के छ भने काङ्ग्रेसभित्रको जनमत विशेष त माओवादीबाट पीडित रहेको हुनाले तलको जनमत माओवादीप्रति सकारात्मक छैन, सकारात्मक छैन। त्यसकारण तलको जनमतको दबाब पनि आखिर कम्युनिस्ट कम्युनिस्ट बोक्ने हो भने त्यो त एमाले नै बोक्दा भयो, किन माओवादी बोक्ने हैन। अब स्वाभाविक सम्झौताले पनि शेरबहादुर प्रधानमन्त्री त के भन्दा 84 भन्दा पहिला बन्ने सहमति त छ। त्यसो भएको हुनाले ओलीसँग गठबन्धन तोडेर प्रचण्ड बोक्नुको के अर्थ छ, हैन? दुइटै कम्युनिस्ट हुन्, ट्रेडमार्क त दुइटैको कम्युनिस्ट हो। यो अब यो काङ्ग्रेसको कोणबाट यो जायज पनि हो, हैन? काङ्ग्रेसको कोणबाट यो विषयवस्तुलाई नाजायज मान्न सकिँदैन। आखिर बोक्ने त एउटा त बोक्नु पर्यो, त्यो प्रचण्ड बोक्नुभन्दा त बरु ओली नै ठिक छ नि, हैन? सरासरै के भन्दा अब सत्ता आउँदैछ। यो किसिमबाट बहस र छलफल काङ्ग्रेसभित्र रहेको हुनाले ओलीसँगको गठबन्धन तोड्ने कुरामा देउवा उत्साहित नरहेपछि जस्तो प्रचण्डले यो कार्ड खेले। तपाईँहरूलाई कति याद छ, पुरानो कुरा हामीले बिर्सन्छौँ। चैत मसान्त वैशाख नलाग्दै उनले विशेष त भरतपुर विमानस्थलमा एउटा अभिव्यक्ति दिएका थिए, नयाँ वर्षमा नयाँ सरकार बन्ने भनेर। उनी त्यो त्यही भारतीय आडमा, हैन, त्यही भारतीय अपेक्षा अनुसार उनी बोलेका थिए। अब नेपालको अहिलेको सन्दर्भमा के हो भन्दा भारत रिङ आउट छ, भारतले चाहेर हुँदैन, यो कुरा बुझिराख्नुहोस्। भारत पाकिस्तान त भारतको अब भारत पाकिस्तान त यो युद्धले भारतभन्दा माथि रह्यो, हैन, आणविक शस्त्रास्त्र सम्पन्न राष्ट्र नै रह्यो। अब त के भन्दा विश्व भू राजनीतिमै भारतभन्दा आणविक शक्ति राष्ट्रको रूपमा पाकिस्तान काउन्टेड रह्यो, हैन। जनसङ्ख्या ठुलो भएको हुनाले बजारको रूपमा भारत काउन्टेड छ संसारमा, त्यसले बजारको दृष्टिकोणले सबैले भारतलाई चाहिँ हेर्छन्, किनभने संसारको सबैभन्दा धेरै जनसङ्ख्या त भारतमै छ, त्यसले गर्दा मार्केटको दृष्टिकोणले भारत रह्यो। तर आणविक शक्ति राष्ट्रको हैसियतले भारत चाहिँ रहेन, किनभने यो भारत पाकिस्तान युद्धपछि पाकिस्तान त उसको शत्रु राष्ट्र नै भयो। अब बङ्गलादेश भारतको एउटा पपेट राष्ट्र थियो, अब किनभने पूर्वी पाकिस्तान टुक्र्याएर बङ्गलादेश निर्माण गर्न त त्यति बेला अब भारतको भूमिका नै रह्यो, भारतीय इन्टेलिजेन्स एजेन्सीको भूमिका रह्यो। अब त्यहाँ पनि शेख हसिना वाजेद विस्थापित भइसकेपछि भारतको प्रभुत्व रहेन र अब अहिले बङ्गलादेशको सेना र बङ्गलादेशको ब्युरोक्रेसीले अब यो पछिल्लो चरणमा, पछिल्लो बदलिएको भू राजनीतिको चरणमा अब बङ्गलादेशको घटना उल्ट्यायो, अमेरिकनले नै उल्ट्यायो। त्यसलाई त्यति बेलाका अमेरिकाको दक्षिण एसिया हेर्ने सहायक विदेश मन्त्री जो डोनाल्ड लू छन्, जो नेपाल पनि आएका थिए, उनले नै बङ्गलादेशको घटना चाहिँ घटाउन चाहिँ सफल भएको पनि भन्छन्, होइन। योभन्दा अगाडिको जो बाइडेन डेमोक्रेट पार्टी सरकारमा रहँदाखेरिको। अब तर के भइदियो भन्दा अब अहिले बङ्गलादेश पनि चीन निकट गइदियो, होइन। र अब अहिलेको इरान इजरायल र यो युद्धले त इस्लामिक राष्ट्रहरूलाई एउटा ध्रुवीकरण नै धकेल्यो, यहाँसम्म कि अफगानिस्तानको तालिबान पनि इरानको पक्षमा उभियो। भनेपछि भारतको हातबाट अफगानिस्तान पनि फुत्कियो, बङ्गलादेश एउटा पपेट थियो त्यो पनि फुत्कियो। जस्तो उनीहरूको अपेक्षा, जस्तो श्रीलङ्कामा महेन्द्र राजापाक्से विरुद्ध उनीहरूले अभियान नै चलाए, होइन। अब त्यहाँको एउटा पिपुल विद्रोह नै भयो महेन्द्र राजापक्षे विरुद्ध। त्यसपछि महेन्द्र राजापक्षले छोडिसकेपछि जो पपेट गभर्मेन्ट, इन्डो पश्चिमाको पपेट गभर्मेन्ट हुन्छ भन्ने आकलन भारतले गरेको थियो, त्यहाँ पनि के भन्दा वामपन्थी नेतृत्व आयो र सम्बन्ध उसले पनि के भन्दा राजापाक्सेले जुन सम्बन्ध चिनियाहरूसँग कायम गरेका थिए त्यो सम्बन्धलाई निरन्तरता दिएर गयो र श्रीलङ्का पनि उसको अनुकूल हुन सकेन। राजापाक्सेलाई विस्थापन त गर्यो तर अनुकूल उसको हुन सकेन। जस्तो अब बङ्गलादेशमा के भन्दाखेरि शेख हसिना वाजेदलाई त अमेरिकनले विस्थापित गर्यो, तर अहिलेको तपाईँको चाहिँ के भन्दा अमेरिकाको अनुकूल हुन सकेन। जस्तो रोहिङ्गालाई अमेरिकी डिजाइनमा म्यानमारमा तपाईँको के भन्दा रोहिङ्गा सप्लाई गरेर म्यानमारमा विद्रोह मचाउने जो प्रयत्न बङ्गलादेशका सरकार प्रमुख युनिसले गरे त्यो कुरा त्यहाँको सेनाले रोक्यो। यो हेक्का राख्नु होला, बङ्गलादेशको सेनाले त्यो कुरा रोकिदियो, किन भन्दा यो हुँदैन, चीनसँग टकराव गरेर हामी चाहिँ के भन्दा सुरक्षित हुन सक्दैनौँ, त्यसले यो घटाउनु हुँदैन भनेपछि त्यो योजना के थियो भन्दा नेपालमा पनि थियो। जस्तो नेपालमा रोहिङ्गा रोहिङ्गा भनेर आरएसएसका मान्छेहरूले सबभन्दा बढी प्रपगन्डा गरेका थिए। यहाँ जस्तो एन्टी इस्लामिक मुभमेन्ट नेपालमा ल्याउन खोजिएको थियो नि, त्यो रोहिङ्गा त्यो अमेरिकनले ल्याउन खोजेका थिए होइन। र यहाँ त्यो प्रपगन्डा जो प्रपगन्डा गर्न खोजेका थिए त्यो ठ्याक्क बङ्गलादेशको सेनाले रोकिदियो। सेनाले रोकिदिएपछि नेपालमा पनि त्यो एन्टी इस्लामिक मुभमेन्टमा जस्तो पश्चिमाहरू खेल्ने कुरा रोकियो र म्यानमारमा पनि रोकियो। घटनाक्रम चाहिँ यसरी भएको छ। अब माल्दिभ्सले भारतलाई तेरो आफ्नो सेना लैजा भनेर थ्रेटै दियो। अब माल्दिभ्स चाहिँ उसको के भन्दा हातमा छैन होइन। भनेपछि तपाईँको अब अहिले भुटानमा कूटनीतिक सम्बन्ध चीनले पनि विस्तार गर्नुपर्ने कुरा अब जस्तो ग्लोबल टाइम्समा ले सम्पादकीय नै लेखेँ मैले, योभन्दा पहिला भिडियो पनि बनाएको छु। त्यो हेर्दा अब भुटान पनि धेरै समय भारतको नियन्त्रणमा रहिरहन सम्भव छैन है, रहिरहन सम्भव छैन। अब कतिपय बाध्यताका कारण छन् भने नेपाल त्यो अहिले यहाँका एक थरी तपाईँको राजतन्त्रवादी भन्नेहरूले भने जस्तो होइन। यो आउँदा 12 बुँदे सम्झौता रको कोणबाट आयो, तर अब मैदानमा त के भन्दा अर्को शक्ति पनि त आयो नि। त्यसले नेपालको अहिलेको टकराव पश्चिमा र चिनिया ध्रुव बिचको होइन। भारत यहाँबाट रिङ आउट भएको छ, जस्तो बङ्गलादेशमा रिङ आउट भयो। अब भारतले अब आफ्नो अनुकूलको अब उसलाई अहिले के छ भन्दा राजा फाल्नेदेखि लिएर 12 बुँदे गराउनेदेखि लिएर यत्रो आन्दोलन गराउनलाई सहयोग गर्नेदेखि लिएर सबै काम भारतबाट भयो होइन। जस्तो राजा वीरेन्द्र मार्नलाई पनि के भन्दा सहायक भूमिकामा भारत के भन्दा रह्यो होइन। अब सबै कुरा भारतबाट चाहिँ के भन्दा भयो। तर अब यहाँको राज्य सत्ता त उनीहरूको के भन्दा अनुकूल त रहेन होइन। जस्तो केपी ओली पनि उनीहरूको अनुकूल त भएन, शेरबहादुरजी पनि उनीहरूको अनुकूल त भएन। नभइसकेको यो अवस्थामा नेपालको राजनीति पश्चिमा सेन्टरबाट नियन्त्रित अस्थिरताभित्र, किनभने पश्चिमा पनि भारत मार्फतै आओस् भन्ने इन्डियनहरूको चाहना होइन, किन हामी मार्फतै उसले चाहिँ के भन्दा नेपाललाई हेरोस् भन्ने इन्डियनहरूको चाहना। तर पश्चिमाहरू के भन्दा डाइरेक्ट आइदिए। जस्तो बङ्गलादेशमा पनि इन्डियनहरूको त्यो चाहना थियो, पश्चिमाहरू डाइरेक्ट आउँदाखेरि सत्ता पलट भयो होइन। तर अब त्यसमा के भइदियो भन्दा संसारको राजनीति नै उथल पुथल भयो। जस्तो मध्यपूर्वमा अब अहिले पनि युद्ध चाहिँ जारी छ, फ्रन्ट युद्धहरू भए इरान अमेरिका इजरायल बिच होइन। अब भनिसकेपछि यो ग्लोबल पोलिटिक्सले नै चेन्ज गरिदियो। जस्तो अब भारत पाकिस्तान युद्धले त अझ के भन्दा दक्षिण एसियाको अहिलेको राजनीति नै पुरै फेरबदल हुने अवस्थामा आयो होइन। यो स्थितिमा भारतले आफ्नो अनुकूलको सरकार नेपालमा चाहेको हो, बनाउन खोजेको पनि हो। प्रचण्ड जो चैत मसान्तमा उनी बोले, नयाँ वर्षपछि नयाँ सरकार बन्छ भनेर उनी बोले, त त्यसकै आधारमा बोलेका हुन्। त्यति बेला रका एकजना स्टेसन प्रमुख नेपाल आए र उनीसँग कुराकानी भइसकेपछि सम्भवतः उनी अब इन्डियनले चाहे, किनभने उनी त इन्डियनले पालेका तालेका हुर्काएका भए, इन्डियनले चाहेपछि जे पनि हुन्छ भन्ने थियो उनलाई। तर त्योभन्दा धेरै अगाडि गइसकेको छ। यहाँ इन्डियनले चाहेर मात्रै हुँदैन। त्यसले अहिलेको अब शेखर कोइरालासँगको यो भेटघाट त्यो जोड र कोणबाट भएको भेटघाट हुनसक्छ, उनीहरूको त्यो कोसिस हुनसक्छ। जस्तो भर्खरै उपेन्द्र यादवले सरकार छोडे होइन, उनले यो सरकार छोड्नेमा पनि अब जो उनको पार्टी अब छिन्न भिन्न सबै कुरा भयो, उनले पनि के भन्दा त्यो जोड र कोणबाट छोडेको हुनसक्छ होइन, हुनसक्छ। र जस्तो कङ्ग्रेसभित्र पनि अब आवाज त उनीहरूले उठाएका छन्। अब जस्तो शेखर कोइरालाले शेखर कोइराला त अब यसको अब सेन्टर पोइन्टमै रहे होइन, त्योभन्दा पछाडिका नेतृत्वहरूले पनि अब प्रश्न त उठाइरहेछन् होइन। त प्रश्न उठाउँदा उठाउँदै पनि सरकार अदल बदलको कुरा शेरबहादुरको चाहना बिना त्यति असम्भव छ जस्तो देखिँदैन होइन। अब जहाँसम्म विद्या भण्डारीको राजनीतिक पुनरागमन अथवा वामपन्थी समीकरणका कुराहरू हुन्, ती भनेको के भन्दा 84को निर्वाचनको समय र सन्दर्भका क्रममा हुन् होइन। त्यो के भन्दा अहिलेको तत्कालीन समय र सन्दर्भमा अब सरकार अदल बदलको कोणमा के भन्दा भूमिका निभाउनु पर्ने चाहिँ अब त्यहाँ चाहिँ किन देखिँदैन भने अब इन्डियनहरू पश्चिमासँग छ होइन। किन भन्दा इन्डियनहरू जस्तो यो परिवर्तनको जस्तो चाइना इन्डिया एक ठाउँमा आएर नेपालको समस्या हल गर्ने किसिमले अथवा विगतका कमजोरीहरू विगतका गल्तीहरू करेक्सन गर्ने किसिमले परिवर्तन हुन थालेको त होइन यो होइन। अब विगतका गल्ती कमजोरी करेक्सन गरेर चाइना इन्डिया एक ठाउँमा आएर के भन्दा परिवर्तन गर्ने किसिमले आएको भूमिका भएको भए त्यसले एउटा खालको परिणाम दिन्थ्यो। यो त के भन्दा इन्डियन नियन्त्रित राजनीतिको लागि खोजिएको परिवर्तन हो होइन। अब त्यससँग त तपाईँको चाहिँ वास्तविक लेना देना त अर्को ध्रुवलाई त छैन। त्यो अर्को ध्रुवलाई वास्तविक लेना देना नरहेको अवस्थामा होइन, उनीहरूको उद्देश्य त वामपन्थी समीकरण हो अनि उनीहरूको उद्देश्य यहाँ ओलीलाई फालेर प्रचण्ड देउवा सरकार बनाउने उद्देश्य त उनीहरूको त होइन। उनीहरू प्रष्ट रूपमा विद्या भण्डारीको चीन भ्रमणमा चिनिया विदेश विभाग, चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुखले प्रष्ट रूपमा भन्नुभएको छ, तपाईँहरूको सैद्धान्तिक विमति त त्यति धेरै चाहिँ देखिँदैन, किन संसदीय व्यवस्था त सबैले मान्नुभएको छ, जस्तो झलनाथजी गएको अवस्थामा पनि उनीहरूले त्यही कुरा राखे। त्यस कारण तपाईँहरू एक ठाउँमा आउँदा हुन्छ होइन, किनभने आखिर संसदीय व्यवस्था त सबैले मानेको हो नि यहाँ होइन। त्यो त अब पछिल्लो माओवादीले पनि हतियार बिसाएर संसदीय व्यवस्थै मानेको होइन। अब यो अरू त के भन्दा शाब्दिक एउटा उही एकपटक एकता केन्द्र र मसालको एकीकरण भयो, महामन्त्री मोहन विक्रम सिंह सहमहामन्त्री प्रकाश भए, 22वटा असहमतिका बुँदा थिए। एउटा बुँदा के थियो भन्दा च्याङचिङ क्रान्तिकारी हुन् कि होइनन् भन्ने, एउटाले हुन् भन्ने, एउटाले होइनन् भन्ने, अन्तिममा फुट्न मन लाग्दा त्यसैका नाममा फुट्यो होइन। सैद्धान्तिक एउटा जलप लगाएर के भन्दा फुट्ने हो। त्यो खासै भिन्नता त केही पनि छैन, नीतिगत भिन्नता त। त्यो कुरा उनीहरूले राखिसके। त्यसैले वामपन्थी समीकरणको कुरा यो अहिलेको कुरा होइन, यो 84को निर्वाचनको सन्दर्भको कुरा हो। त्यति बेला वाम मोर्चा बन्ला अथवा कतिपय पार्टीहरू एकता होला। अब यो ओली देउवा गठबन्धनको विकल्पमा अर्को गठबन्धनको निमित्त अर्को ध्रुवले चाहिँ हात हाल्नुपर्ने कारण त छैन फेरि, किन भन्दा परिणाम त उसको लागि त केही पनि परिणाम हुँदैन नि त यसबाट त, किनभने बिआरआई त यसैले अगाडि बढाएको छ, ओलीले नै अगाडि बढाएका छन् होइन, त्यसैले त्यहाँनिर त छैन। त्यसकारण यो इन्डियनहरूको इन्ट्रेस्ट हो होइन, इन्डियनहरूको चाख हो। इन्डियनहरूले पश्चिमा तपाईँको चाहिँ के भन्दा नियन्त्रित, आफू नियन्त्रित पश्चिमा सत्ताको स्थापना जस्तो इन्डियनहरूको चाहना नेपालमा हुन सक्छ। उनीहरूलाई अब के नेपाललाई त उनीहरूले अब आफ्नो पपेट जस्तो ठानेका थिए राजा फालिसकेपछि त अब उनीहरूलाई बङ्गलादेश जस्तो नेपाल पनि फुत्कियो भन्ने चाहिँ उनीहरूलाई चाहिँ त्यो चाहिँ हुनसक्छ र नेपाल उनीहरूको हातबाट फुत्किएको पनि हो यथार्थतामा। हामीले अहिलेका शासकलाई हिजोको कोणबाट हेर्दाखेरि यिनीहरू पूर्ण रूपमा इन्डियन देखिए पनि वास्तविक रूपमा करिब करिब बङ्गलादेशका ट्रेनतर्फ हो नेपाल पनि होइन। त्यसले गर्दाखेरि उनीहरूले यहाँ दुई तिनवटा कोणबाट उनीहरू खेल्न खोजे। अब राजतन्त्रवादी ब्यानरमा पनि खेल्न खोजे। अब त्यो ब्यानर पनि उनीहरूको के भन्दा जस्तो काम लागेन। अब त्यसपछि उनीहरू हिन्दू गणतन्त्रको उसमा पनि खेल्न खोजे। यो मैले पहिला पनि यो भिडियो बनाएको थिएँ, किनभने अमित शाहको एकजना म्यानेजर चितवनकै नेपाली छन् हैन, उनले केपी ओलीकोमा साँझ र बिहान रेगुलर जाने एकजना व्यक्ति, फेरि उनको सम्बन्ध के हो भन्दा विष्णु पौडेलसँग हो। यो कुरा पनि बुझिराख्नु होला, विष्णु पौडेलको नसा कहाँ छ भन्ने कुरा। विष्णु पौडेलले आफू सरकारमा भएको हुनाले ती सम्बन्धित मान्छेसँग सम्पर्कको लागि उनले जोडिदिए र किन उनी त अहिले अब सरकारको जिम्मेवार निकायमा छन् भनेपछि उनले के भने भने हिन्दू गणतन्त्रमा जाने हो भने ओलीसँग हामीले भारतको सम्बन्ध सुधार दिन्छौँ, यो एकदमै। र दुर्गा प्रसाईको सम्बन्ध अब त्यहाँ बनाएको फेरि तिनैले हो। भनेपछि अब दुर्गा प्रसाईलाई तपाईँ के भन्दा राजतन्त्रको उसमा एजेन्डा बोकेर जानुहोस्, हामीले सहयोग गर्छौँ भनेर तिनैले भने, त्यो जसले ओली निकटका व्यक्तिलाई भने। यता ओलीलाई के भन्यो भने तपाईँ हिन्दू गणतन्त्रमा जाने हो भने हामीले भारतसँग सम्बन्ध सुधार गर्ने पहल गर्छौँ भनेर उनले चाहिँ फोन गर्यो। त्यो चितवनका हुन् ती व्यक्ति, यो बुझिराख्नु भने यसरी इन्डियनहरू खेले। जस्तो लगातार आए नि नेपालमा भगत सिंह कोश्यारी, अब विजय चौथाईवाले होइन, विजय जोली, डाक्टर दिनेश उपाध्याय होइन, लगातार बीजेपीका जति बेला राजतन्त्र पुनर्स्थापनाको आन्दोलन अथवा राजा जो फागुन 25 गते उहाँ काठमाडौँ बाहिरबाट फर्कँदाखेरि उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्दाखेरि उत्रिएको मास होइन, यो सबै के थियो भन्दा त्यो परिवेशन र त्यो देखाएर इन्डियनहरूले हिन्दू गणतन्त्र उनीहरूको एजेन्डा थियो र त्यसमा उनीहरूले शेखरलाई अगाडि सारेका थिए। त्यसकारण यहाँ त्यो आर्मी र इन्डियनका मान्छेहरूले के फालेका थिए भन्दा राजतन्त्र पुनर्स्थापना पछिको शेखर प्रधानमन्त्री भनेर त्यसरी फालेका थिए। यो बुझिराख्नु, यो एक थरी थिए नि यहाँ। अब यहाँ ट्रम्प, सी जिनपिङ, मोदी एक ठाउँमा आए, अब के भन्दा आज राजा आउँछ भोलि राजा आउँछ भनेर यो एक थरी यो प्रोपागन्डा गर्नेहरू थिए नि। त्यो विशेष त तिनीहरू के थिए भन्दा सेनाभित्रको दरबार हत्याकाण्डसँग जोडिएको गिरोह, आरएसएससँग जोडिएको र इन्डियन पङ्क्तिका मान्छेहरू थिए। तर ब्यानर उनीहरूको के थियो भन्दा हिन्दू र राजतन्त्र जस्तो थियो, त्यसमा उनीहरू भट्टाइरहेका थिए। अब जस्तो कोही ज्योतिष आएका थिए, कोही भविष्यवाणी गर्ने चाहिँ त्यस खालका पात्रहरू आएका थिए होइन। यो सबै त्यसरी चाहिँ गतिविधि चाहिँ अगाडि बढेको थियो। तर भारतको उद्देश्य के थियो भन्दाखेरि त्यसलाई देखाएर यता हिन्दू गणतन्त्र घोषणा गराउने र हिन्दू गणतन्त्र यहाँ बनाएर यसको राजनीति बिहार र उत्तर प्रदेशमा गर्ने त्यो थियो। त्यो वास्तवमा किन भन्दा उनीहरूको त हिन्दू एजेन्डा होइन नि त, नारा हो होइन। जस्तो किनभने अहिले पनि संसारमा सबैभन्दा बढी गाईको मासु बिक्री गर्ने तेस्रो ठुलो मुलुकमा भारत हो र त्यसका ठुल्ठुला कमिसन लिने अब कम्पनीहरू बीजेपीका मान्छेका छन्, हिन्दूहरूका छन्, मुसलमानहरूका होइनन् होइन। त्यसले त्यो तपाईँको आरएसएस त के हो भन्दाखेरि उसको त हिन्दू त नारा हो, एजेन्डा होइन होइन। त्यसले उसको त के भन्दा एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक मोडलको भारत नियन्त्रित पश्चिमा सत्ता स्थापित गर्ने हो। त्यो मोडालिटीमा उनीहरू लगातार आएका थिए र लगातार उनीहरू चाहिँ के भन्दा त्यो डबल रोलमा खेलेका थिए र त्यसै अन्तर्गतको एउटा निरन्तरता हो अहिलेको शेखरको प्रयत्न पनि। त्यसले आम नेपालका हिन्दू धर्मावलम्बीहरूले के बुझ्नुपर्छ भन्दा एउटा कोइरालाहरू धार्मिक हुँदैनन् र उनीहरू अधार्मिक हुन्। जस्तो बीपी कोइराला नै पशुपतिनाथ उखेल्नुपर्छ भन्ने व्यक्ति हुन्, आफ्नै आमा बाबुको क्रिया नगरेका मान्छे हुन् र छोराछोरीलाई पनि क्रिया नगर्न भनेका मान्छे हुन् र काङ्ग्रेसको आदर्श तिनी कोइराला हुन् र काङ्ग्रेसले कहिल्यै पनि नेपालको जगको हिन्दुत्व बोक्न सक्दैन। यो एकदम क्लियर हुनुहोस्। त्यो चाहे शङ्कर भण्डारी बोलुन् अथवा त्यहाँ रामचन्द्र अधिकारीहरू हुन् अथवा शेखर कोइरालाहरू हुन्, शशाङ्क कोइरालाहरू हुन्, काङ्ग्रेस कहिले पनि नेपाल एकीकरणको लिगेसीको हिन्दुत्वको एजेन्डा उसले कहिले पनि बोक्न सक्दैन। त्यसकारण काङ्ग्रेसले बोक्ने हिन्दुत्व पश्चिमा एजेन्डा अन्तर्गतको हो र त्यसको एउटा पार्ट हुन् शेखर कोइराला। दोस्रो, शेखर कोइराला 12 बुँदे सम्झौता गराउने महत्त्वपूर्ण पात्र मध्येका हुन् दोस्रो। तेस्रो, अब उनले आफ्नो छोरी नै अब इन्डियनलाई दिएका छन्, सायद डालमिया उसलाई दिएका छन् र उनको त्यो सम्बन्ध छ। र उनी भारतीय इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका पात्र हुन्। त्यसले उनी अहिले धार्मिक आवरणमा खेल्न खोजेका हुन्। यो आम नेपालीहरूले पनि बुझ्न जरुरी छ र आम नेपाल एकीकरणको पक्षधरका राज संस्थावादीहरूले पनि बुझ्न जरुरी छ। किनभने तपाईँ प्रत्यक्ष देखिएकोसँग बडो सजिलो हुन्छ, यस प्रकारकासँग अत्यन्त खतरनाक हुन्छ। त्यसो सिटौला र शेखरमा तात्विक भिन्नता छैन। त्यसैले अहिलेको यो प्रचण्ड र शेखरको सम्बन्ध पनि त्यहीँदेखिको सम्बन्ध। फेरि कोइरालाहरू के भन्दा युज एन्ड थ्रो, मैले अघि नै भने, अब खुमबहादुर खड्का र गोविन्दराज जोशीको हत्या नै गराउन खोज्यो गिरिजाप्रसाद कोइरालाले। त्यसको फेहरस्ती बीपी बाइबल काङ्ग्रेसमा छ। जस्तो खुमबहादुर खड्काले त्यति बेलाको 64को निर्वाचनमा दाङको सतबरियामा एक्सन नलिनु भएको भए उहाँलाई मार्ने गरे। त्यसैले कोइरालाहरूको के भन्दा युज एन्ड थ्रो हो, होइन, कोइरालाहरू कसैका पनि हुँदैन। त्यसैले खुशवन्त सिंहले भन्नुभएको छ नि, जो भारतीय पत्रकार, मैले तिनटै पेसा गरेँ, वकालत, पत्रकारिता, राजनीति, यो वेश्यावृत्तिभन्दा पनि खतरा छ। यो कोइरालाहरूको राजनीतिमा कोइरालाहरूसँग यो ठ्याक्क मेल खान्छ। त्यसैले कोइरालाहरूको भर र विश्वास के भन्दा कोही पऱ्यो भने त्यसले चाहिँ धोका खान्छ, होइन। त्यसले यो अहिले जो शेखर र प्रचण्डको सम्बन्ध हो अथवा यो जो बढ्न खोजेको छ, यो एजेन्डा विहीन हो। यो र यो भारत नियन्त्रित सत्ताको एक्सर्साइज हो। यसले नेपालको राष्ट्रिय हितका निमित्त यो केही पनि गर्दैन है। त्यसैले यो जस्तो शेरबहादुर र ओली खराब हुन्, खराबको विकल्पमा अर्को खराब त होइन, होइन। जस्तो के भन्दा ओलीभन्दा प्रचण्ड सही त होइनन् नि त, होइन। के हेर्दा त त्यसरी ओलीभन्दा प्रचण्ड नेसनलिस्ट पनि होइनन्, सही पनि होइनन्, होइन। त्यसैले शेखरभन्दा शेरबहादुर देउवा के भन्दा शेखर र शेरबहादुर देउवामा के भिन्नता छ? एजेन्डागत रूपमा त कुनै भिन्नता छैन। त्यसले यो राष्ट्रिय राजनीतिको निमित्त जस्तो एजेन्डागत रूपमा यो के हो भन्दाखेरि भारत नियन्त्रित पश्चिमा हो। यो कुरा हामीले बुझ्न जरुरी छ। सम्भवतः अब विद्या भण्डारीको राजनीतिक पुनरागमनपछि पनि इन्डियनहरूले यो एक्सर्साइज गरेका हुन सक्छन्, होइन। जस्तो उनीहरूलाई के भन्दा एउटा त उनीहरूले वामपन्थीहरूलाई फुटाउने, एक ठाउँमा आउन नदिने इन्डियनहरूको, त्यसको निमित्त यो एक्सर्साइज हुन सक्छ। किनभने विद्या भण्डारीको पुनरागमनपछि वामपन्थी समीकरणतर्फ अगाडि नजाओस् भन्ने कोणबाट पनि यो गठबन्धन निर्माण गर्न उनीहरूले चाहिँ खोजेका हुन्छन्। अर्को उनीहरूको भारत नियन्त्रित सत्ता, उनीहरूको आफ्नो पपेटको सत्ता स्थापना गर्ने उद्देश्य अन्तर्गत पनि यो उनीहरूले गर्न खोज्छन्। यसले एजेन्डागत रूपमा तात्विक अन्तर गर्दैन, त्यसरी अन्तर पार्दैन। त्यसले यो जोड र कोणबाट हेर्नुपर्छ। जस्तो अमरेश कुमार सिंहले यो कुरा जो सार्वजनिक गर्नुभयो त्यो किनभने उहाँ स्वयं आफै रसँग आबद्ध रहेको व्यक्ति हो र सम्भवतः त्यो सेन्टरको भोइस उहाँले सार्वजनिक गरेको हुनुपर्छ। धन्यवाद।